किन आएनन्? के गर्दै होलान्, के भने होलान्? खोइ ठुलै झगडा पर्यो कि बालाई नै केही गरे कि? बालाई त केही किन गर्थे र, बाले पो केही गरे कि? उफ, कति मन आत्तिएको, कस्तो म पनि बाको पछि पछि जान पर्ने रहेछ। गल्ती गरेछु के नगएर। ए भगवान्, केही लफडा नगरिकन त्यो आइमै हाम्रो जिन्दगीबाट निस्केर जाओस्, त्यसपछि केही चाहिँदैन, सबै कुरा भरिपूर्ण हुन्छ, हाम्रो घर पहिला जस्तै हुन्छ। जाने हो कि के गर्ने के गर्ने?
कान्छी, तिमी यहाँ कसरी कहाँबाट आइपुग्यौ? मलाई माफ गरिदेऊ, म हिजो तिमीलाई लिन गोठमा आउन सकिनँ।
कसरी लिन आउन सक्थ्यौ त? कहिले म घरबाट निस्केर जाली र आफ्नी प्यारी कान्छी स्वास्नीलाई अँगालो मारेर च्यापेर सुतौँला भन्ने सोच्या रहेछौ, अनि कहाँबाट आउँछौ त मलाई लिन? तिम्रो इच्छा त पुरा भयो होला होइन?
त्यस्तो होइन क्या,
त्यस्तो होइन, त्यस्तो होइन अनि कस्तो हो त? कस्तो हो भन न, कस्तो हो? मैले तिमीलाई कति विश्वास गर्थेँ, दुनियाँ गाउँले नाना थरी कुरा सुनाउँदा पनि मैले कसैको कुरा नसुनेर तिमी माथि भरोसा गरेँ। कति घमण्ड गर्थे, मेरो लोग्ने जस्तो कोही छैन, मेरो लोग्नेले कसैलाई नराम्रो नजरले हेर्दैन, कसैमाथि छोरी मान्छेलाई त छुँदा पनि छुँदैन। तर तिमीले त मेरो त्यो सब घमण्ड तोडिदियौ।
त्यस्तो नसोच न कान्छी, मैले केही गलत गरेको छैन क्या।
मेरा यी आफ्नै आँखाले तिमीहरू दुईजनालाई एकअर्कालाई अँगालो हालेर सुतेको देखेर आएकी हुँ। अझै केही गलत गरे छैन भनेर कुन मुखले भन्छौ? कसरी भन्न सक्छौ?
रक्सीको नसाको तालमा के के भयो के के भयो मलाई आफैलाई केही थाहा छैन। अबदेखि म रक्सी पनि छुन्न। पहिलो र अन्तिम गल्ती मेरो यही हो भन्ने सम्झेर मलाई माफ गरिदेऊ। घर हिँड कान्छी।
म जान्न अब त्यो घर।
त्यस्तो चाहिँ नभन न, मलाई के सजाय दिन मन लाग्छ देऊ, अनि घर हिँड।
यदि तिमीलाई साँच्चीकै म त्यो घर आए हुन्थ्यो जस्तो लाग्छ भने बिनालाई घरबाट निकाल, अनि मात्र आउँछु।
घरबाट निकाल? अचानक किन?
कस्तो किन भन्छौ? म तिमीलाई त्योसँग सेयर गर्न सक्दिनँ, त्यसैले घरबाट निकाल।
हिजो तिमीले नै फकाई फकाई बिहे गरिदेऊ, अनि आज अचानक यसरी घरबाट निकालिदिएपछि ऊ चाहिँ कहाँ जान्छ?
ए तिमीलाई त ऊ कहाँ जान्छ भन्ने चिन्ता रहेछ होइन? उसको चिन्ता लाग्न थाल्यो। जहाँसुकै जाओस्, हामीलाई के मतलब?
कसरी त्यस्तो भन्न सक्छौ तिमी? बिहे गरेर उसलाई एउटा घरको सदस्य बनाएर ल्याइसकेपछि उसको जिन्दगीको जिम्मेवारी पनि त केही हुन्छ होला नि हाम्रो पनि।
ए अस्तिसम्म त तिमीले मैले स्वास्नी नै मान्दिनँ, यदि त्यो घरमा बसी भने म त्यो घरमा बस्दिनँ, हामी निस्केर जाम, हामी भागेर जाम भन्ने कुरा गर्थ्यौ त।
स्वास्नी मान्दिन त्यो आफ्नो ठाउँमा छ, तर पनि सदस्य त हो नि घरको।
स्वास्नी मान्दिनँ सदस्य हो, के हो? के हो? के मेरो भन्दा बढी माया उसको लाग्न थाल्यो?
तिमीले धेरै गल्ती गर्यौ सुनिता। मायाको कुरा छैन क्या सुनिता।
के को कुरा छ त? के को लागि रोकेर राखेछौ? उसको माइती छैन, उसको माइती उसको घर होइन। बिहे गरेर आउनुभन्दा अगाडि ऊ कहाँ बसी थियो त्यहीँ बस्न सक्दिनँ।
माइती घर त ऊ बिचमा गएकी पनि त थिए, आखिर माइतीले तेरै घर जा भनेर पठाए।
ओ मैले बुझिसकेँ,
तिमीले गलत बुझ्दैछौ,
ठिक छ, बधाई छ तिमीलाई, जाऊ तिमी त्यहीसँग बस।
तिमी गलत बुझ्दैछौ के कान्छी, त्यस्तो कुरा होइन।
मैले केही गलत बुझे छैन, तिमी जस्तो छौ त्यस्तै मैले बुझेछु।
उसलाई घरैबाट निकाल्न परे पनि उसलाई त्यही किसिमको कन्भिन्स गरेर त्यही किसिमको बुझाएर पठाम्ला नि। अनि
म निस्केर घरबाट हिँड्दा त तिमी मलाई खोज्न नि आएनौ, मलाई केही कन्भिन्स गर्न पनि आएनौ। अब उसलाई घरबाट निकाल्दा चाहिँ तिमीले कन्भिन्स गर्नु पर्यो।
हिजो तिम्रो र मेरो झगडाको कारणले म भत्तीमा गएर रक्सी धेरै नै पिएछु, त्यस कारणले गर्दाखेरि रक्सीको नसामा मैले केही पनि थाहा पाएन के कान्छी।
रक्सी पिएको होइनौ, रक्सी पिएको होइनौ, तिमीले जानी जानी गरेको हो। मलाई देखाउनको लागि रक्सीको नाटक गर्दैछौ तिमी, तिम्रो आमा अनि तिम्रो कान्छो स्वास्नी एकअर्कासँग मिलेका छौ।
तिमी किन गलत मात्रै सोध्छौ क्या?
अबबाट मेरो पछि लाएर आउने होइन, म यहीँ ठिक छु। तिमीलाई त्यही तिम्रो कान्छी स्वास्नीको चिन्ता छ, त्यहीसँग गएर राम्रोसँग जिन्दगी बिताऊ। जाऊ यहाँबाट, छोड मेरो हात, मलाई छुने होइन, हात काट्न लगाउँछु मेरो बाउलाई।
त्यस्तो कुरा नगर के। कस्तो घमण्डी भएको होला, कस्तो कुरै नबुझेको होला। ऊ पनि त कसैको छोरी चेली हो, बिहे गरेर घरमा लिइसकेपछि एउटा मानव भएर दानवको व्यवहार त कसरी गर्न सकिन्छ होला हो? त्यसमाथि उसले नाना थरी आरोप लगाएकी छ मलाई। म त बौलाउँछु क्या अब, के गर्ने के नगर्ने, कस्तो दोसाधमा पऱ्यो भनेपछि।
आउँदैछु भनेपछि त फोन कति गरेको गरेको, यस्तो अप्ठ्यारो बाटो छ, किन होला यसरी बोलाएको बोलाएकै गर्ने? एकचोटि फोन उठाएर आउँदैछु भनेपछि त बुझ्नुपर्छ नि। यो पनि सबै हिलै हिलो रहेछ, कहाँबाट आएको हो यो पानी? होइन, एकचोटि पो दुईचोटि पो हान्नुपर्छ त फोन त, घरिघरि हानेको हानेकै छ त बा।
होइन, यो आइमा के भयो कि होला? यत्तिकै बेर भइसक्यो, फोन पनि उठाउने होइन, कहाँ मरेकी होली के? आउँछु आउँछु I I I भन्छ, साँझ बन्न लागिसक्यो, यहाँ मान्छेलाई टेन्सन भइसक्यो। मर पनि कहाँ मरेको होला यो? यसलाई यहाँ आओस् न मात्रै।
आयो आयो, आइपुग्यो।
कति बेर लाग्यो भने?
लाग्दैन त फोन।
त्यत्रो फोन गरेको छु।
फोन त आएको त थाहा थियो नि, अब फोन उठाउन मिलेन, छोरी र बुढो साथमा हुन्छ,
अनि थाहा रहेछ त नि फोन गरेको त।
अनि छोरी र बुढाको अगाडि कसरी फोन उठाउनु के?
ए छोरी पनि त्यहाँ आएर मरिछे?
अँ, बिहान आएर बाउजूलाई कुरा लाएर तिम्रो घरमा पठाएको थिएँ,
मेरो घरमा के कुरा लाएर पठाएकी नि?
अब जसरी भए पनि त्यो घरबाट बिनालाई निकालिदिनु भन्दैछन्।
त्यस्तो पो भनिसे त्यो अलक्षिणीले। 2-4 दिन त्यसलाई के पिटेको थिइनँ मैले, बौलाउन थालिसे।
मलाई तारन्तार किन बोलाएको, छिटो भन्, अहिले घरमा मलाई कहाँ गएको भनेर सोध्छन्।
यता छोरा बुहारी नजिक हुँदैछन्, उनीहरूले एक अर्कालाई स्वीकारेपछि बल्ल त्यो मेरो घर आउनुपर्छ।
तिम्रो छोरा बुहारी एक भएपछि त्यो किन फर्किनु परेर, उसले नै आफ्नो जिन्दगी अन्तै सुरु गर्छन्।
सौताको छोरीको पनि माया लाग्न थाल्यो कि क्या हो?
मलाई आफ्नै त माया लाग्न छोडिसक्यो, जब सौताको छोरीको के माया लाग्नु र?
जिस काकी नि, मलाई त्यो जुठेकी छोरी मनै नपरे पनि मेरो घरमा राख्न बाध्यता परेको छ।
बाध्यता? कस्तो बाध्यता?
तँलाई थाहा छैन, म बसेको घर जग्गा त्यो जुठेको हो। त्यसको छोरीलाई त्यो घरबाट सदाको लागि निकाल्यो भने त त्यो घर खेतबाट हामीले निकाल्छ। त्यसैले त्यो अलक्षिणीलाई जसरी भए पनि बेहोर्नु परेको छ। ल अहिले मलाई ढिला भयो, कसरी हुन्छ अल्मलाएर राख्नु।
होइन, यो जुठेले त यत्रो जग्गा जमिन दिएको रहेछ, मलाई के नसोधिकन। थाहा थियो मलाई केही न केही षड्यन्त्र छ भनेर त मलाई थाहा थियो। अब मैले यो जुठेलाई के गर्नुपर्छ भन्ने कुरा त मलाई मात्रै थाहा छ के। म स्वास्नी भएर त्यसले मलाई केही पनि दिएको छैन अहिलेसम्म। त्यसको छोरीलाई चाहिँ त्यत्रो सारा सम्पत्ति जग्गा पास गरेर दिने, पक यो जुठेलाई मैले के गर्नुपर्छ भन्ने कुरा त मलाई मात्रै थाहा छ के। मैले जानेको छु अब त्यसलाई।
चुरोट रक्सी सबै कुरा खान लाग्नुभएछ त अहिले त। तपाईँ त पहिले त केही खाएको जस्तो लाग्दैन थियो।
पहिला जस्तो के नै छ र बाँकी अब मेरो जिन्दगीमा? पहिला जस्तो खुसी, पहिलाको साथ सबै त छुटेर गइसक्यो।
किन यस्तो भन्नुहुन्छ क्या? के भयो तपाईँलाई भन्नु त?
कसैलाई सुनाउनै खोज्छु र पनि सुन्न खोज्दैनन्, कसैलाई सुनाउनै चाहन्न र पनि के भयो भनेर सोध्छन्।
यही फरक हुन्छ आफूले माया गर्ने मान्छे र आफूलाई माया गर्ने मान्छेमा। मेरी आमाले भन्नुहुन्थ्यो, जिन्दगी सहज बनाउन आफूले माया गर्ने होइन, आफूलाई माया गर्नेसँग बिहे गर्नुपर्छ भनेर।
तिमीले मलाई साँच्चीकै माया गर्छौ?
यो पनि सोध्ने कुरा हो र?
के गर्न सक्छौ मेरो लागि?
भनेर हेर्नु न, ज्यानै दिन परे नि दिन्छु।
तिम्रो कारण सुनिता र मेरो सम्बन्धै बिग्रिन लागेको छ। तिमीलाई बिहे गरेर ल्याएकोमा सुनितालाई पछुतो भएको छ। सक्छौ भने तिमी यो घर छोडेर जाऊ, हामीलाई पहिला जस्तै खुसी हुन देऊ।
मेरो ज्यान माग्नु, म मर्न तयार छु, तर बिन्ती छ यो घर छोडेर जा नभन्नु। बा आमा बिना हुर्केकी म दाइलाई सधैँ दुःख दिएँ। समाजको मान्छेले सधैँ बहिनी पालेर हुँदैन, बिहे गर भन्दा बहिनीको बिहे अगाडि बिहा गर्दिनँ, बहिनीले दुःख पाउँछ भनेर यत्रो वर्ष बस्नुभयो। अब पनि म दाइको बोझ बन्न चाहन्न, बरु यो घरको नोकर बनेर बस्छु। तपाईँहरूको जीवनमा कहिल्यै हस्तक्षेप गर्दिनँ, तर मलाई यो घरबाट निक्लेर जा नभन्नु।
छोरी, तेरो आमा मरेर जाँदा तँलाई मैले एक छाक पनि भोको नराखिकन राखेको छु। अलि ती जावाको पिरले तँ भोकै बस्ने कहाँ ल?
आमा मरेर जाँदा त म सानै थिएँ, मर्ने भनेको के हो, छुट्ने भनेको के हो मलाई केही पनि थाहा थिएन, त्यही भएर खाएँ नि बा। अब त म ठुली भइसकेँ, सबै कुरा बुझ्ने भइसकेँ। मलाई कति धेरै पिर परेछ। तपाईँ यो जब भात खाने कुरा गर्नुहुन्छ, म त खान्न।
पिर लिनु पर्दैन, एक दुई दिनमा त्यो घर छोडेर जा भन्ने छु, अब जान्छ।
जाँदिनँ के, तपाईँको ज्वाइँलाई म भन्दा त्यही प्यारो भएको छ, त्यसैले त मैले त्यसलाई घरबाट निकालिदिउँ भन्दा त्यो कहाँ जान्छ भनेर पिर गर्छन् नि। तपाईँको ज्वाइँले नै ननिस्कोस् भन्ने चाहेपछि कसरी निस्किन्छ?
3 दिनभित्रमा त्यो घर छोडेर गएन भने मेरो नामै परिवर्तन गर्छु। भात खा अहिले ल। धेर धेर पिर मान्नु पर्दैन के, बाउले भनेपछि मान्न।
खान्न।
खा ल ल खा खा। ओ।
अँधेरो भइसक्यो, यो बाँसझ्याङमा डर लाग्नु पर्ने, कहिले पुग्ने होला घरमा। यो बाँसहरू काटेर पनि के चाहिँ गरेर राख्यो होला मान्छेहरूले त, यस्तो के हो फेरि? अब के गरेको?
तिमीसँग कुरा गर्नु छ।
के कुरा हो भन्? गुन्डाले चाहिँ राति राति बाटो छेक्या छ।
तिम्रो पहिलाई राम्रोसँग सम्झाऊ। मेरो बहिनीलाई कुट्ने पिट्ने म सहन सक्दिनँ।
मैले सम्झाएर सम्झिने हो र आफै गएर सम्झाउनु नि।
मैले जे भन्छु त्यही मान्छ। मेरो खुसीको लागि जे पनि गर्न सक्छ भने रातारात पहिले गएको होइन।
टाढा हुने चेलसम्म त्यस्तै लाग्थ्यो, मान्छेको असली रूप त नजिक भएपछि थाहा हुँदो रहेछ। हिजोको दिनमा तिमीले पनि देखाएकै हो।
कति बेर कुर्ने क्या आमा, भोक लागेर मर्न लागिसके, म त खान्छु।
अब एकछिन यसो कुरेकी भए हुन्थ्यो त, अब खान्छु भनेर जिद्दी गर्छेस्। म चाहिँ खान्न अहिले, अब खाने भए खा।
कति कुर्ने हो, कुर्दा यहाँ भात सेलाइसकौ।
आमा
ए त आइपुगिस्? ल आइज छोरा, हामी त खाना खान आँटेको, त पनि खाना खान आइज।
हात धोएर आउनु, म पस्किदिन्छु।
तिमीले पस्किनु पर्दैन, तिम्रो हात जुठो छ, मै पस्किदिन्छु। होस् ल। कहाँ गयो? कति बेर लाग्यो भने हात धुनलाई पनि सेलाइसक्यो। कहाँ गएको नि यतिखेर?
कहीँ बाहिर गएर आएको के?
खाने बेला भयो भनेर यसो आउनु छैन। बुहारीले कति बेर कुरी भोकले रन्थनेर खान थाली त। तिम्रो दुइटा खाऊ अनि एकछिनपछि म खान्छु।
होइन तिमी यत्रो बेलासम्म मलाई कुरेर खानै नखाइ बसेको?
अनि तपाईँ बिना म एक्लै खाना खान्छु त।
त्यस्तो होइन नि, मैले खाइसकेको छु, मलाई भोकै छैन।
अनि घरमा भोकै कुरेर बस्छ भन्ने थाहा पाउँदा पाउँदै तपाईँ खाएर आउने।
लौ के खाऊ, खाऊ न खाऊ।
म त खान्न, तपाईँ नि खानु। तपाईँ खाने भए खाने, नत्र खाँदैन म।
त्यसो भए म मुछेर खुवाइदिन्छु ल।
नै अँ, म त खाँदैन।
त्यस्तो नभन न, खानुपर्छ।
तपाईँ नि खानु न त।
ल के म खाइदिउँला, तर तिमी खाऊ न पहिला,
खाइदिउँला भनेको कसको लागि खाइदिने?
तिम्रो लागि। लौ
म त खाँदैन।
खाऊ न खाऊ, लौ के, लौ न लौ खाऊ, लौ के झरिसके, लौ खाऊ, खाऊ न खाऊ,
नै।
होइन, यसले कसले खाउ खाउ भन्छ?
खाऊ के लौ।
ए छोरा, छोरा के भने, कसले खाउ खाउ भनेको? म त खुस्किसी क्या हो?
हे भगवान, यसलाई के खाइमात लाग्यो होला? झनक्क रिसाएर भातै फालेर पो हिँड्यो।
त्यही अलक्षिणलाई सम्झेर होला नि।
ए छोरी कहाँ गएछ छोरी? ए छोरी, ल यहाँ पनि छैन। एक बिहानै कहाँ गयो होला छोरी?
म नहुँदाखेरि कसले काम गर्दो रहेछ कुनी? अहिले त बाउ छोरीले वास्तै होइन, आँखा देखेर नि नदेखा जसरी हिँड्या हो कि आँखा अन्धो भएको हो कि के हो यो पारा?
अलिक होसियारसँग आउनु पर्दैन
अँ होसियारसँग आएको त हो नि त नि।
के? बाउला हातले लमक लमक गरेर आएको
म त बिस्तारै आएको हो, आफू चाहिँ आँखा चिम्लेर निस्किएको जस्तो छ क्या घरबाट।
ले हेर्दाखेरि घरभित्र को को छ, को निस्किन लागेको छ, अलिकति नजरले चलाख गरेर हेर्नु पर्दैन?
मैले हेर्दै आएको हो।
छोरी कहाँ गए? घरमा त कहीँ पनि छैन।
उसकै घर गयो होला नि, किन चाहियो?
घरमा एक्लै किन गयो त? ज्वाइँ लिनु आउनु भएको थियो?
छैन,
म त्यसलाई लिएर आउँछु।
आफ्नै घर गएको छोरीलाई किन लिएर आउनु पर्यो र? तिम्रो यही बेहोराले गरेर छोरीको घरबार बिग्रिन्छ। उनीहरू बुढाबुढीको बिचमा किन जान्ने भएर बोल्नु पर्यो र?
बिग्रिए पनि बिग्रोस्, छोरीको घर बिग्रिन्छ भनेर उनले जे जे गर्छ त्यही त्यही सहेर बस्नु।
जे जे भनेको के हो, के गरिदिएको छन् र? तिम्रै छोरीले आफ्नै खुसीले बिहा गरिदिएको हो।
बे छोरीको मर्जीले गर्दा सबै खुसी। अहिले त्यसलाई छोरीले घरबाट निकाल्दै भन्दा अहिले छोरीको घरबार बिग्रिन्छ कि भनेर मैले बुझ्नुपर्ने? जसरी खुसी भएर भित्र आएका थिए त्यसै गरी निकाल्न पनि सक्नुपर्छ।
उनीहरूले असली बुहारी मानेको त्यही बिनालाई हो। तिम्रो छोरीलाई जमिनको लागि मात्रै प्रयोग गरेको छन्। छोरीको बुद्धि छैन, ठोस एउटा निर्णय गर्न सकेन। कहिले सौता ल्याउने कहिले निकाल्ने। गाउँ समाजले पनि मानसिक रोग लागेको होला भन्छन् रे।
सधैँ एउटा कुरामा दोहोरी खेलेपछि गाउँलेले कुरा काट्ने स्वाभाविक हो। त्यसैले आज यो कुराको म अन्त्य गर्छु।
छोरीलाई एक नम्बरको घमण्ड बनाउने यही नै हो। खुब सम्पत्ति दिएपछि मेरो छोरीले जे जे भने नि सुहाउँछन् भन् ठानेको होला। सम्पत्तिको भरमा त्यसको मनमर्जी कसले सुहाउँछ र?
घरमा छन् कि छैनन्? दाई, नवीन दाई,
फेरि को आयो? ए बहिनी पो आउनुभएको?
दाई नमस्कार।
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै छु भनौँ न।
मलाई तपाईँसँग केही कुरा गर्न थियो, त्यसैले आएको।
के कुराहरू भन न बहिनी।
बस्नु न दाई, बसेरै कुरा गरौँ।
ल तिमी पनि बस ल। ल भन ल।
दाई, तपाईँको बहिनीको अब म जिम्मा लिन सक्दिनँ, त्यसैले बिन्ती छ उसलाई यहीँ बोलाएर राख्नुहोस्।
मेरो बहिनीको जिम्मा तिमीले लिनु पर्दैन, आफ्नो जिम्मा आफैले लिनु सक्ने भएको छ। अब न उसलाई कसैले छुनु सक्छ न घरबाट निकाल्नु।
त्यस्तो नभन्नु दाई, त्यो समयमा मैले धेरै ठुलो गल्ती गरेकी रहेछु। सौता बेहोर्न भन्या जस्तो सजिलो रहेन रहेछ। अब म उसँग एउटै घरमा बस्न सक्दिनँ।
एउटै घरमा बस्नु सक्दैन भने त्यो घर छोडेर जाऊ। मेरो बहिनी ज्वाइँको जिन्दगीमा बोझ नबनिदेऊ।
पागल हुनुभएछ तपाईँ, मलाई त्यो घर छोड भन्ने? सुमन म बिना एक पल पनि बस्न सक्नुहुन्न। यदि मैले त्यो घर छोडेँ भने सुमनले पनि छोड्नुहुन्छ। अनि के तपाईँको बहिनी आमासँग जिन्दगी बिताउनलाई त्यही घरमा बस्छिन्?
तिमीले त्यो घर छोडेर बित्तिकै सुमन ज्वाइँले पनि त्यो घर छोड्छ भने कसले भन्यो? तिमी हिजो घरमै थिएनौ अनि सुमन ज्वाइँ त घरमै हुनुहुन्थ्यो। लक्ष्मी मानेर पूजा गर्ने गाई पनि ठाडो छ भने लगेर जङ्गलमा छोड्छन्। तिमी त बाजी महिला हो, सन्तान दिनु नसक्ने महिलाको कुनै अर्थ छैन। त्यसैले बेलैमाथि घर छोडेर जाऊ, त्यसैमा सबैको लागि भलाइ छ।
यस्ता हैसियत नहुने गरिबहरूलाई मैले आफ्नो मान्छे ठानेर मेरो बुढोसँग विवाह गराइदिएँ, तर तिमीले आज आफ्नो औकात देखायो होइन? के तिम्रो बहिनी त्यो घरमा परी भन्दा बित्तिकै उसको जिन्दगी राम्रो हुन्छ जस्तो लाग्छ? मेरो बाले त भन्थे गरिब बुद्धि नहुने हुन्छन्, यिनीहरूसँग न सोच्ने क्षमता हुन्छ न आफ्नो मान्छेलाई गर्ने कुनै व्यवहार।
तिमीहरूसँग रिक्वेस्ट गर्न भन्दा गएर म मेरो बुढोलाई केही समयको लागि यो गाउँ छोडेर अन्तै जाम भन्छु। अनि तिम्रो बहिनी त्यो घरमा के कुरेर बस्दिरहेछ म पनि हेरौँला। मेरो माइतीको जग्गा हो त्यो, मेरो बाउको जग्गा हो, मेरो बाउको घर हो। याद छैन भने याद गर।
सुन्न छोरा, मैले कस्तो राम्रो राम्रो सपना देखाएको छु नि।
देख्छौ के सपना तिमीले? के के देख्छौ देख्छौ आमा, नगराउ
के चाहिँ सपना भनेर सोध्न बरु।
भने भइहाल्यो नि।
मेरो कान्छी बुहारी दुई जिउ कि यसो भइ जस्तो लागेको छ, यहाँ लक्षण देखिया छ।
नहुने नहुने कुरा नगर क्या आमा,
नहुने नभन्न। आमामा पानी त म उहाँ धारो खलललल झरेर गाग्री भरि भएको छाना माथि त हेर अहिलेसम्म साँच्चीकै चाहिँ एउटा फर्सी फले होइन। सपनामा त यति लटडम्म फर्सी फलेको, यो जस्तामा त मैले कुल्चिने ठाउँ पनि पाएको होइन। काँक्रा त्यत्तिकै तन्द्रा तुन्द्रुङ झुन्डेको भनेपछि त
टाउको नदुखाउ क्या आमा। भयो तिम्रो सपना तिमीसम्म राख।
राम्रो कुरा त गर्नै हुन्न तँलाई। आफू यहाँ कति खुसी भएको छु यहाँ।
किन खुसी हुनु पर्यो? त्यस्तो केही होइन है आमा, नचाहिने नचाहिने कुरा नगर्नु।
अरे सपनाले नै देखाइसक्यो क्या मेरो बुहारी पाउनी छे, त बाउ बन्दैछस्।
होइन
त्यो मात्र हो र छोरै पाउली जस्तो लागेको छ मलाई त। उही धारोमा पानी थाप्यो भने ऊ बेला हाम्रो हजुरबाउ हजुरआमाले चाहिँ छोरै हुन्छ भन्थे, साँच्चीकै जस्तो लागेको छ।
पाउँछ छोरा।
काँक्रा नि सानोतिनो हो र यति लामा लामा, ओहो फर्सी त्यत्तिकै कँडाका कँडा।
उफ,
आफूलाई त कति खुसी लागिरहेको छ, त चाहिँ उफ गर्छन् नभए के भने जस्तो लक्षणलाई नि अलक्षिणै लाउला जस्तो छस्।
दिमाग नचाता क्या आमा, मलाई यसै टेन्सन छ।
के को टेन्सन नि तँलाई पोलाएर नबसेर
के को तिम्रो यस्तै नचाहिने कुराहरूको टेन्सन क्या?
के को नचाहिने कुरा नि। बिचरा उहाँ कस्तो खा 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 गरिरहेछ उहाँ पुरै। मैले त लक्षण देखिसकेको छु, तँ चारिसा चाहे खुसा, म चाहिँ एकदम खुसी छु।
हेर्नु आमा, यस्ता फाल्टु फाल्टु कुरा गरेर मेरो टाउको खाएर मलाई पागल बनाउने काम चाहिँ नगर्नु। यो नहुने नहुने कुरा हुन नि सक्दैन, हुने पनि होइन, यो कुरा गर्ने पनि होइन, बुझ्नुभयो नि?
के चालको रहेछ
तपाईँ धेरै खुसी भएर मलाई पागल बनाउने, मलाई दुखी बनाउने काम चाहिँ नगर्नु।
कस्तो भएको कुरा गर्दा तँ किन च्याठेको भने? तेरो जेठी स्वास्नीले पेट बोकी भने भए चाहिँ खुसी हुन्थिस् होला, उफ्रिन्थिस् होला। मेरो कान्छी बुहारीले पेट बोक्ने लक्षण देखाएको छु, सपना राम्रो देखाएको छु भन्दा चाहिँ नि खुब चिटचिट चिटचिट पसिनै निकाल्दो रहेछ। ए
सपनामा देखेको सबै कुरा हुन्छ।
हुन्छ
सपनामा त म प्लेनमा अमेरिका गएको थिएँ, अमेरिका गएको छु म।
के अमेरिका गएर अमेरिका छोरो पाउने हो र? हामीले त काँक्रा फर्सी उहाँ धारो पानी भरेको, उहाँ जतिखेर आलु रुचाउँछ बुहारीले, साग खान्छु भन्छ, त्यो भनेको छोरो पाउने लक्षण हो।
काँक्रा फर्सी
गदा त्यति पनि थाहा छैन तँलाई।
होला होला, भोलि तिम्रो बुहारीले दुनियाँको के के हुने रहेछ पछि थाहा पाउँछौ।
मैले पाउला नि, मैले त्यही देखाएको थिएँ,
ल
थाहा पाउने रहेछस्। जा जा, जति रिसायो नि रिसा, केही नि पर्दैन यहाँ। आफूलाई यहाँ कति खुसी भइरहेको छु, राम्रो सपनाको कुरा गर्दा नि च्याठिन्छ भने गदा। यसलाई बोक्दा पेट बोक्दाखेरि पनि त मैले त्यही त देखाएको थिएँ, पानी भरेको देख्ने धारो बन्द गर्ने, पानी भरेको देख्ने, काँक्रा फर्सी त कति हो कति डोकाका डोका बोक्थे। मलाई नि त्यस्तै अहिले बुहारीले जस्तै आलु रुच्थ्यो, साग रुच्थ्यो। अब पुस महिनामा के को ऊ के भन्छ चैत महिनामा के को सागहरू पाउनु, तैपनि कस्तो रुच्थ्यो खान्थे। खोइ तँ पाइहाल्ने छोरै। अहिले भएको कुरा गर्दा के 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 भन्छ, भोलिपर्सि घोरले छोरो नाति पाइदिएपछि थाहा पाउँछस् त गदाले घोरेछ मेरी आमाले भनेको कुरो भन्लास्।
ए आइमे, यो घाँस कसको लागि काट्न आएको?
कसको लागि काट्छन् र घाँस? गाईको लागि।
गाई त गाई, माइत गाई कि घरको गाई?
माइतको गाईलाई किन काट्ने हो र घरको गाईलाई?
ए त्यसो भए तैँले त्यो घर नछोड्ने विचार गरिस् होइन?
हजुर,
के भनिस्?
घर नछोड्ने निर्णय गरे भनेको।
ए त मैले भने नमान्ने?
तँ बुढोले मलाई अति नै गरिस्, जहिले सुकै हिर्काएको छ लात्ताले, जहिले सुकै लात्ताले हिर्काएको छ। तँ को होस् र मेरो?
तँ मेरो छोरीको सौता होस् त।
तँ भनेर हुन्छ, तेरै छोरीले बिहा गरेर ल्याएकी हो मलाई।
अझ ठुल्ठुलो स्वर गर्छौ, मेरै छोरीसँग सौता आउने, अझ मलाई ठुल्ठुलो गर्ने।
यस्तै सोझो देखेर हेपेको तैँले मलाई, हेपेको भनेर हेपेको कति बढी।
आइए ल खाइस् तँलाई।
चुप लागेर बसेर तैँले हेपेको मलाई, कति पढाइ पनि नहुने रहेछ, जति चुप लागेर बसेर नहुने रहेछ। मारिदिन्छु, मारिदिन्छु मलाई छोरी मान्छे देखेर हेपेको, हेपेको तैँले मलाई हेपेको हो।
त मेरो छोरीको सौदा तँ आउनु, तँ ठुलो मान्छे हुने नि।
तेरै छोरीले ल्याइदिएको हो, म जबरजस्ती आएको हो र?
तँलाई ल तँलाई
घाँटी थिचेर अस्ति कसरी घाँटी थिचिछस् त्यसै गरी घाँटी थिचेर मरौँ कि क्या हो यसलाई त मैले।
तँलाई हेर मैले तँलाई पक
चौताको बाउ भए नि आफ्नै बाउ जस्तो मानेर मैले मलाई केही नगरेर हेपेको।
तँलाई खाइ तँलाई यहीँ मारिदिन्छु, मारिदिन्छु ल। तँलाई ल ल तैँले मैले भने नमाने ल ल। अन्त मऱ्यो, पक्कै मऱ्यो। मैले नभनेको तेरै मात्रै खुसी गरेर हुन्छ? खाइस् चुम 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 गरेर नि अहिले त मऱ्यो। खाइस् तँलाई भने नमानिकन आफ्नै मात्रै खुसी गरेर हिँड्ने होइन, आफ्नो खुसीले भयो। तँलाई ठगेर खाएको तँलाई यसलाई ल मरी, ल मर, ल मर। त मेरो छोरीलाई ठगेर खाएको त भयो हात्ती होइन त। ल ल तँलाई मरोस् कि बाँचोस्, तँलाई ठगेर खाएको, तँलाई हात्ती बनेको। यसलाई लाइटर ल्याए म यहाँ लाइटर सल्काइदिएँ म। यति गरेर चाहिँ गिद्धले खान्छ यसलाई, गिद्धले। जसै गिद्धले खाओस् कि मरोस् कि थाहै छैन तँलाई। पक यसलाई लामो यति गरेपछि यो कुलोमा पुग्छ, कुलोमा पुग्छ यसलाई गिद्धले खान्छ। यसलाई आगोले अब सल्काएर खरानी बनाइदिन्थेँ, अब गिद्धले खान्छ। तँलाई मर्नु त।
तिमी बिना बाँच्नै सक्दिनँ, तिमी बिना त म एक दिन एकछिन पनि बस्नै सक्दिनँ भनेको त सबै झुट रहेछ होइन?
झुटो हो कि साँचो हो भन्ने कुरा त कि यही मनलाई थाहा छ कि भगवानलाई थाहा छ क्या। तिमी बिनाको दुई दिन दुई जुनी जस्तो भयो मलाई भनेर विश्वास लाग्दैन होला।
सरी।
It's okay.
सुन्नु न, मैले एउटा राम्रो आइडिया सोचेर आएकी छु।
के आइडिया हो र?
त्यो बिनालाई घरबाट निकाल्न सम्भव छैन, तर तपाईँ र म त निस्किन सक्छौँ नि। तपाईँले भने जस्तै हामी यो गाउँबाट धेरै टाढा जाउँ, जहाँ तपाईँ र म मात्रै बस्न मिलोस्।
यदि तिम्रो र मेरो सम्बन्ध पहिलाको जस्तै हुन्छ भने जाम न त।
पहिला जस्तो होइन, पहिलाभन्दा पनि धेरै राम्रो हुन्छ।
साँच्चै?
साँच्चै त हो नि।
जाऊँ न त त्यसो भए, किन ढिलो गर्नु?
जाम। तपाईँको लुगाहरू केही हाल्नु पर्ने छ? नागरिकता चाहियो?
अलिअलि त लिनै पर्ला नि। जाऊँ गएर घरबाट केही मेरो लुगाहरू यताउति सामान लिएगौँ अनि जाम्ला।
ल ल,
ए यिनीहरू गाउँ छोडेर जाने भनेर तयार हुँदै हिँडेको होइन? पक, तिमीहरू कसरी जाँदो रहेछ मैले जानेछ भन्ने साथै फेरि फोनै उठाउने होइन। हेलो हेलो, कता छ के कता छ? यहाँ मेरो कुरा सुन्नु। तिम्री छोरा बुहारी यो गाउँ छोडेर जान लागेको छ, मैले सब कुरा सुनिसक्यो। लुगा लिनलाई घरमा आउँदैछन्। फेरि भोलि पर्सि तैँले केही पनि भनेन, यसरी जान थाहा रहेछ त तँलाई, केही पनि भनेन भन्ला, त्यही भएर जानकारी दिएको मैले, त्यही भएर फोन गरेको मैले। कसरी रोक्ने छ रोकाउनु, मलाई कराउने होइन के, उनीहरूलाई चाहिँ रोक्न जानु भनेको, घर आउँदैछ। ल ल ल ल, उल्टै मलाई थर्काउँछ त बा। कसरी जाँदो रहेछ थाहा हुन्छ, कसरी रोक्दो रहेछ मैले पनि बुझ्छु अब।
किन रोकिएको? जाऊँ न, जाऊ हिँड, भित्र सामानहरू प्याक गर।
मलाई यो घरभित्र पाइलै राख्न मन छैन। मेरो त्यस्तो लग्न पर्ने जरुरी सामान केही पनि छैन, त्यही नागरिकता र ऊ हो, तपाईँले हालिदिनु होला, जानु तपाईँ। कपडाहरू केही पर्दैन मेरो,
किन र
सबै छ उहाँ बाकोमा, म त्यही लिएर जाने।
हिँडेकै केही हुन्न।
मलाई जान मन छैन कि यो घरभित्र, एकचोटि निस्केपछि म पस्दैन। जुठेकी छोरी पो हुँ म त, त्यत्रो घमण्ड गरेर मनमा चोट पुऱ्याएर यो घर छोडेर गइसके पछाडि अब म फेरि यो घरमा पाइला टेक्छु? मर्न पऱ्यो नि टेक्दिनँ। छिटो गऱ्यो भने
के हो तेरो पारा? मैले यसो दुई चार दिन तँलाई के गाली नगरे के नकुटेको त पुरै बौलाउन थालिसकेछस्।
को बौलाउँछ को बौलाउँदैन त्यो त अब थाहा हुन्छ। हामी आजकै दिन अहिले भर्खरै यो गाउँ छोडेर सधैँको लागि जाँदैछौँ। को को जाँदैछौँ थाहा छ? तिम्रो छोरा अनि म।
हेरौँला कसरी जाँदी रहेछस्। आज म प्रमाणित गरेर देखाइदिन्छु मेरो छोराले स्वास्नी रोज्छ कि आमा।
आमा ल अब बस्न सक्ने अवस्था भएन क्यारे यो ठाउँमा, यो गाउँमा अब जानुपर्ने भयो।
के हो बाबु, तँ नि जान लाइस? अब
राम्रोसँग बस्नु होला।
जान त जा बाबु, राम्रोसँग जा। के गर्नु, आफ्नो खुसीको लागि मैले अर्को दोस्रो बिहे गरिदिएँ। अहिले आएर चाहिँ नि मलाई साह्रै पछुतो लागिरहेछ नाति नातिना खेलाउने चक्करले। अहिले मैले आफ्नो सन्तान आफैबाट टाढा बनाउँदैछु। मलाई माफ गरिदे है छोरा।
माफ त मलाई गरिदिनु आमा, म तपाईँले सोचे जस्तो छोरा बन्न सकिनँ।
यो गन्थन मन्थन गरेर भुलेर काम छैन, हामीलाई माथि घर पनि पस्नु छ, जामिन।
आमा गए।
ल आमा गयौँ हामी, ढोक गरे, नमस्कार।
होइन आमालाई के भयो? के भयो आमा? आमा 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 के भयो आमा? आमा आमा मेरो आमालाई के भयो?
यिनलाई केही पनि भएको छैन, हामी केही भएको छैन क्या, हामी
कस्तो केही भएन आमा, यस्तो ढलिसकेपछि केही हुन्न।
जान लाग्यौँ भनेर यिनले नाटक गरे कि हुन्न?
नाटक गर्छन्। मेरो आमाको यस्तो हालत भएको बेला तिमीले नाटक भन्ने?
ए तिम्रो आमा चाहिँ जतिखेर हामी हिँड्न लाग्यौँ त्यतिखेरै ढल्छिन्।
अनि यतिखेर यस्तो भयो त तिमीले अनेक कुरा भनेर टेन्सनले गर्दाखेरि आमालाई यस्तो भयो।
यतिखेर
आमा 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 नकरौ तिमी।
ए भगवान, यिनलाई केही भएको छैन कि, मेरो कुरा विश्वास गर्नु।
मेरो आमाको यस्तो हालत भएको बेला यहाँ आमालाई अडाउनु त छैन, केही छैन। म पानी लिएर आउँछु आमा। आमा
यो बुढीले नाटक गरी के मलाई राम्रोसँग थाहा छ। एउटा बुद्धि नभएको नि त्यस्तै छ के, जे भन त्यही पत्याउँछ। यही लत्तै लात्ताले हानिदिउँ कि उठ्छौ?
हानिस लात्ताले।
देखिस् होला नि फुटे आँखाले। श्रीमती प्यारो हुँदो रहेछ कि आफ्नो जन्म दिने आमा? मेरो छोरो कसरी आयो?
ए बुढा, ए बुढा, छिटो आऊ त यहाँ हेर्न।
आमा, आमा, के गरेछस् के मेरो आमालाई?
आएको जस्तै उठा, उठा भनेको, उठा आएको जस्तै। यिनी भर्खरै उठे थिएन,
बौलासेस् त, धेरै नाटक नगर है।
यिनी भर्खरै उठे थिइन् कि तिमी भित्र जाँदा।
आमा, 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 उठ्नु आमा।
बाबु उठ बाबु, मलाई देखि तेरो स्वास्नी राक्षसनीको चर्ती गला
मेरो आमालाई के भयो?
यिनलाई केही पनि भएको छैन, यिनी अहिले तिमी भित्र जाँदा उठे थिइन् के।
आमा उठ्नु, आमा उठ्नु, आमा अस्पताल जाने।
झन्डै मारेको थिएँ।
आमा
बुढा हेर, मैले भनेको यिनलाई केही भएको छैन के, मेरो कुरा विश्वास।
त धेरै बढी नबोल है, मैले तँलाई
तेरो आमाको कुरा सुन्नु, तेरो आमाको कुरा सुन्नु छ होइन?
हात उठाउन नपरोस्, हात उठाउन नपरोस्। मेरो आमाको यस्तो हालतमा त खुसी हुने?
तेरो आमाले नाटक गरेको कुरा किन बुझ्दैनस् त नि तैँले?
आमा जाम अस्पताल। कहिले नाटक गरे?
अहिले भर्खरै
हुन्थ्यो बाबु, तँ जा,
जा आमा अस्पताल जाने, हिँड्नु हिँड्नु आमा।
जानु पर्दैन। हेर, तिमी मसँग जान्छौ कि जान्नौ?
मेरो आमाको यस्तो हालतमा तैँले कस्तो के कुरा गरेको कि सुनिता, तिमी बुझ्ने मान्छे भएर यस्तो बोल्ने हो?
ए भगवान, आमालाई केही भएकै छैन के, मैले झुटो बोल्छु त?
हेर्न,
तिमी
जान त बाबु जा, यसकै पछि लाग जा।
आफ्नै आँखाको अगाडि आमाको यस्तो हालतमा मैले छोडेर स्वास्नीको पछाडि कसरी लागौँ के सुनिता?
मलाई चक्कर लाग्यो फेरि, के चक्कर लाग्ला मलाई?
आमा अस्पताल, अस्पताल जाने, हिँड्नु।
यो बुढीले कम्ता नाटक जानी छे। यो मरेको दिन त मैले खसी ढालेर खान्छु होला के, मलाई त्यतिसम्म गरिछ यो अपराधिनीले। साँच्चै मसँग सुमन टाढी छ। जब ऊ र म नजिक हुने केही कुरा आउँछ, केही न केही बाधा आएर पर्छ। म के गर्ने?
बिस्तारै हिँड बहिनी, बिस्तारै।
त्यो अपराधीले मलाई झन्डै मारेन, त्यसले त मेरो ज्यानकै पछि लागेको छ दाइ, त्यसले मलाई मार्छ जस्तो छ।
झन्डा वासुदेवले देखेर अस्पतालसम्म पुर्याउनु भ्याएछ। यति वासुदेवले नदेखे भने के हालत हुन्थ्यो? कति दिनसम्म त्यही हुन्थिस्। भोक प्यास शरीरको दुखाइहरूले सहनु नसकेर त्यही मर्थिस्।
सुमनसँग मलाई पुरै जिन्दगी बिताउनु छ, यति चाँडै त मर्दिनँ क्या दाइ म।
खालि सुमन सुमन मात्रै नभन, अब फर्केर पनि त्यही घर जानु पर्दैन।
अब त मरे नि त्यही घरमा मर्ने हो। त्यो जुठेका बाउ छोरी घमण्डले सबै कुरा जित्छु भन्छन्, तर म सुमनलाई इमोसनल ब्ल्याकमेल गरेर आफ्नो बनाएर छोड्छु।
जुठेको बाबु छोरी जिउँदो हुँदै हुँदा सुमन तेरो हुन्छ भन्ने भ्रम नपर। अहिलेसम्म त्यो घरमा टिकेको सुनिताले चाहेर हो। अब त्यो घरबाट सुनिताले तँलाई निकाल्नै छ।
त्यसले निकाल्न चाहेर केही हुँदैन, सुमनले मलाई त्यही घरमा राख्नुहुन्छ। तपाईँ आफ्नो घर जानु, म नि आफ्नो घर जान्छु। मर्नु छ भने मरिहाल्छु, बाँच्नु छ भने यसरी कुलामा फाल्दा पनि बाँचेँ, मेरो चिन्ता लिन पर्दैन तपाईँले।
खै के गर्नु, यही बहिनी पनि हिजो आज निकै जिद्दी गरेछ। म पनि जान्छु आफ्नै घरमा।
छोरीलाई राम्रो होस्, छोरी खुसी होस् भनेर तपाईँले त्यत्रो जग्गा जमिन दिनुभएको होइन र? अहिले तिनीहरूको पारा देख्दा त छोरीलाई घरबाट निकालेर उनीहरू त्यो घरमा खुसी भएर बस्ने छाटकाट देखाएको छ मैले।
बा,
छोरी भन त।
अब उनीहरूलाई त्यो घरबाट निकालिदिनु। यदि इच्छा लाग्छ भने सुमन त्यो घरमा बस्न सक्छ, तर अरू कोही पनि बस्न मिल्दैन अब त्यो घरमा।
हुन्छ छोरी, म आजै गएर निकालिदिन्छु।
आजै अहिले नै गएर निकालिदिनु।
म हिँडिहालेँ।
इच्छा लाग्छ भने सुमन चाहिँ बसोस् है बा। मेरो बाउको सम्पत्तिमा दुनियाँले रजाइ गर्ने, राजाको घोडा मेरो हिही भने जस्तो। मेरो लागि भनेर पो दिया हो मेरो बाउले। दुनियाँलाई ल्याएर राख्नलाई के त सरकारी भवन हो र?
फेरि यिनीहरूले नानाभाती गर्लान्।
बिस्तारै हिँड्नु।
होइन बुहारी, के भयो तिम्रो यो टाउकोमा?
के हुनु नि आमा, त्यो जुठेले पिटेर मलाई झन्डै मारेन।
बल्ल बल्ल वासुदेव दाईले देख्नुभएछ र हस्पिटलसम्म पुर्याइदिनु भएर बाँचे, नत्र भए त म त्यहीँ मर्थेँ होला।
अरे यो जुठेले पनि बाँच्नै नदिने भयो भने।
तिमीले नि त केही न केही गरेथ्यौ होला र त केही न केही भन्थ्यौ होला अनि हाने होलान्।
मैले केही गरेको थिएन के बुढा, घाँस काट्दै थिएँ, एक्कासी आएर पेटमा लात्ताले हानु।
राम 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 छोरा, लौ न नि, मैले के सोचेको थिएँ, मेरो नाति आउँदै होला, पेटमा हुर्किसकेको छ दिन प्रतिदिन भने त पेटमा हानेर मरे त्यो त अपराधी जुठेले। बाबु लौ न केही गर्न छोरा।
मलाई केही गर्नु पर्दैन तिमीहरूले। मेरो ज्वाइँ बस्नु चाहनुहुन्छ भने बस्नु सक्नुहुन्छ, तिमीहरू दुई तिन दिसेर गइहाल्छ।
मेरो आमा र बुढी बस्न नमिल्ने घरमा मलाई बस्नु छैन। जाम हिँड आमा,
कहाँ जाने भने पर्दैन जानु होला, उसले भनेर हुन्छ भने नजाने,
जाम हिँड क्या हिँड। यस्तो अपमान सहेर यो घरमा कति समय बस्छौ?
छोरी किन रुँदै बसेको? नरौ न यसरी, यसो सानो मन लिएर हुन्छ?
हिँड हिँड हिँड, आऊ
जाने र भने।
यसरी रोएर हुँदैन, छोरा मान्छेको जात यस्तै हो भन्ने कुरा बुझ्नुपर्छ आफूले।
आमा, सुमनले बिनालाई लिएर निस्किनु आज।
भयो के छोरी भयो, अब नरौ, हामी मर्या छ र अब उतै गएर माइतै गएर बस्ने हो।
आउनु आउनु,
ए मलाई त यो घर छोडेर जानै मन लागेन।
दिमाग खराब नगर्नु है आमा।
गयो हुन्छ।
अपमान भएर कसैको सम्पत्तिमा हामी बस्नु छैन। हिँड।
यसरी रोएर यसरी मान्छेको अगाडि आँसु निकालेर यसरी रोएर यसरी बाटो बाटोमा बस्नु हुँदैन छोरी। बालाई यस्तो नभनेको भए हुन्थ्यो। बा फेरि त्यस्तै छ, रिसको भारी। हिँड जाउँ।